साजनजी र मधुजीको कन्ट्रोभर्सी जुन चाहिँ सँगै लिएर जाने भनेर प्रमोदजीले भन्नुभएको थियो, तर मधुजीले चाहिँ त्यसमा सहमति जनाउनु भएन। त्यही भएर उहाँ एकदमै कन्ट्रोभर्सीमा परिराख्नु छ, गाली पनि मजाले खाइराख्नु भएको छ होइन दर्शकको। तपाईँलाई चाहिँ के लाग्छ यसको विषयमा?
म कन्टेस्टेन्ट यदि नभएको थिएँ भने यो चाहिँ भन्नै गाह्रो हुन्छ।
होइन, भनिदिनु पऱ्यो, किनभने हाम्रो दर्शकहरूले पनि कति आश गरिराख्नु भयो होला कि अब अजेशजीबाट के आन्सर आउँछ भनेर होइन।
उहाँले ब्लाइन्ड अडिसनमा पनि दुवैजनाले एकदमै खतरा गाउनु भएको, ब्याटल पनि एकदमै बबालै भएको थियो होइन। त्यसमा प्र्याक्टिस गर्दाखेरि गाली त खाइन्थ्यो होइन धेरै नै, तर मायाले गाली गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो। त्यो गाली नगरी पनि त बेस्ट पर्फर्म निक्लिँदैन थियो। उहाँले हाम्रै लागि गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो, इन्करेज गर्नुहुन्थ्यो, अगाडि बढ, राम्रो गर भनेर भन्नुहुन्थ्यो। अब स्टेजमा एकैचोटि म्युजिक अनि त्यो लाइट आउँदा त एकचोटि त तर्सिन एकदमै हुन्छ नि, डर फिल हुँदो रहेछ, ला अब टाइमिङ बिग्रिने हो कि होइन, अब चियर टर्न नहुने हो कि।
हजुर
सबभन्दा मेन त हामीलाई सिङ्गरलाई त्यहाँनिर च्यालेन्ज भनेकै त्यो टर्न हुन्छ हुँदैन।
हजुर।
म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि एकजना गेस्ट उपस्थित भइसक्नु भएको छ। आज चाहिँ मसँग the voice of Nepal season 2 का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ, जो चाहिँ ब्याटल राउन्डबाट उहाँको यात्रा चाहिँ सकिएको छ, तर म्युजिक जर्नी भने भर्खरै सुरु हुँदैछ र भइ पनि सक्यो उहाँको जर्नी चाहिँ। सो आज मसँग हुनुहुन्छ अजेश पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अजेशजी।
Thank you so much. रङ्ग खबर हेरेर बस्नुभएको सम्पूर्ण श्रोता महानुभावलाई नमस्ते भन्न चाहन्छु।
के छ हालखबर,
एकदमै जिन्दगी चलिरहेछ।
कसरी चलिरहेछ त भोइसबाट? अब यात्रा त सक्यो होइन तपाईँको, कसरी चलिरहेछ, कतिको बिजी हुनुहुन्छ इन्टरभ्यूहरूमा?
हजुर, बिजी भन्दा पनि नर्मल लाइफ नै हो होइन। अब किनभने भोइस अफ नेपालले एउटा फेम मात्र दिने हो, मेहनत आफैले गर्नुपर्छ होइन। यही हो दौरान, म्युजिककै दौरान कुदिरहेको छु, सङ्घर्ष गर्दैछु, केही अलिकति नयाँ क्रिएसन गरौँ भनेर अगाडि बढिरहेको छु। यही नै हो म्युजिकमै।
सोच्नु भएको थियो मेरो यात्रा चाहिँ भोइसबाट यति चाँडै सकिएला भनेर?
कुनै पनि कन्टेस्टेन्ट हुन्छ नि रियालिटी सोमा आउँदाखेरि होइन, अब सोचेको त हुँदैन म माथि नै पुग्छु भन्ने हुन्छ, तर ठिकै छ। र पनि यो यहाँसम्म आउनु पनि म एकदम गर्व मान्छु, किनभने हिजो एजिसलाई नचिन्ने मान्छेले आज सबैले चिन्नु भएको छ, गीतलाई माया गरिदिनु भएको छ, श्रोताको माया पाएको छु, त्यही नै खुसी छु। अब हारेको छैन कि अब चाहिँ जिन्दगी सुरु भयो भनौँ न, म्युजिकमा अगाडि बढ्नुपर्छ, अब केही गर्नुपर्छ भन्ने एउटा अब जाँगर आएको छ, हो त्यसलाई नै अगाडि बढाइरहेको छु भनौँ न।
ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको भोइसको सिजन 2बाट आउट भइसकेपछि? आउट हुनु अगाडि तपाईँले कति कति एक्सपिरियन्स गेन गर्नुभयो होइन, कस्तो रह्यो experience overall?
हजुर, Voice of Nepal एउटा फ्यामिलीलाई म किन thanks पनि दिन चाहन्छु, किनभने यो ठाउँसम्म ल्याइदिनु भयो। आज एउटा एजिस पौडेल भन्ने हुन्छ नि, नेपाल अधिराज्यभरि बाहिर छरेर बस्नुभएको श्रोता महानुभावसम्म पुर्याइदिनु भयो होइन। एकदमै धेरै खुसी छु, धेरै नै सिक्ने मौका पाएँ होइन। आस्था म्यामबाट एकदमै धेरै नै एक्सपेक्ट थियो, त्योभन्दा माथि पाएँ हुन्छ नि। सबैले भन्नुहुन्छ कि अहिले किन दिप दाईकोमा गएको भए पनि हुन्थ्यो, आस्था म्यामकोमै चाहिँ किन गएको, राजु सरकोमा गएको भए पनि हुन्थ्यो, अनि प्रमोद सरकोमा गएको भए पनि हुन्थ्यो भनेर भन्नुहुन्छ। तर पनि अलिकति म क्लासिकल बेस अनि आधुनिक गाउने भएको कारणले गर्दाखेरि अलिकति डिफ्रेन्टमा चाहिँ म केही नलेज गरौँ न त, पपमा पनि अलिकति डिफ्रेन्ट तरिकाले गरौँ न त भनेर चाहिँ मैले आस्था म्यामलाई चुज गरेँ।
हजुर
धेरै कुरा सिकाउनु भयो। Thank you so much Aastha म्यामलाई अनि करण राज कार्की एडभाइजर अनि म्युजिक डिरेक्टर हुनुहुन्छ, उहाँलाई thanks दिन चाहन्छु।
कस्तो पाउनुभयो त तपाईँले आस्थाजीलाई? जति बेला तपाईँले आस्थाजीलाई चुज गर्नुभयो, के सोचेर चुज गर्नुभयो अनि पर्फर्म गर्दा या रिहर्सल गर्दा, ट्रेनिङ गर्दा चाहिँ कस्तो पाउनुभयो उहाँ चाहिँ?
आस्था म्याम आफैमा एकदम राम्रो सिङ्गर पनि हो, एकदम फ्रेङ्कै हुन्छ नि, त्यो कहिले पनि म चाहिँ एउटा नेपालको सेलिब्रेटी हो भन्ने त्यो फिल गर्न दिनु भएन हामीलाई। एकदमै खुसी छु। अहिले पनि कुरा गर्नुहुन्छ, अहिले पनि अगाडि बढ भनेर एकदमै सपोर्ट गर्नुहुन्छ। आस्था म्यामले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, एकदमै हुन्छ नि।
धेरै नै इन्करेज गर्नुभएको छ मलाई यो फिल्डसम्म आउनलाई। Thank you दिन चाहन्छु आस्था म्यामलाई, एकदमै धेरै कुरा सिकेको छु।
कतिको मस्ती हुन्थ्यो आस्थाजीसँग मिलेर चाहिँ? गालीसाली पनि खाइयो होला बिगार्दा त होइन?
गाली त अफकोर्स खाइहालिन्छ होइन, प्र्याक्टिस गर्दा पनि, ब्याटलको प्र्याक्टिस गर्दा पनि यो गर त्यो गर अनि यस्तो गर यस्तो तरिकाले गर्नुपर्छ भन्ने अब कराउनुहुन्थ्यो, गाली पनि खाइन्थ्यो, रमाइलो पनि हुन्थ्यो। एकदमै मिस गर्छु अहिले भोइस अफ नेपालको फ्यामिलीलाई, अनि thank you पनि दिन चाहन्छु।
अजेशजी, आस्थाजीसँग मस्तीको बारे त कुरा भइहाल्यो, कतिको गालीहरू चाहिँ कतिको गर्नुहुन्थ्यो? कोचेसहरूले, गुरुहरूले त अब आफ्नै राम्रो होस् भन्नको लागि पनि गाली गर्नुहुन्छ कोही कोही बेला होइन, कस्तो?
स्टेजमा प्र्याक्टिस गर्दाखेरि गाली त खाइन्थ्यो होइन धेरै नै, तर मायाले गाली गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो। त्यो गाली नगरी पनि त बेस्ट पर्फर्म निक्लिँदैन थियो, उहाँले हाम्रै लागि गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो, इन्करेज गर्नुहुन्थ्यो, अगाडि बढ राम्रो गर भनेर भन्नुहुन्थ्यो, खुसी लाग्छ। त्यो गाली सम्झिँदैन, त्यो माया सम्झिन्छु म।
जस्तो डिजिटल अडिसनबाट भोइसको यात्रा सुरु हुन्छ र फाइनलमा गएर टुङ्गिन्छ।
हजुर,
तपाईँको डिजिटल अडिसन, ब्लाइन्ड अडिसन र ब्याटलसम्म भयो होइन।
ब्याटल हजुर हजुर।
डिजिटल अडिसनमा चाहिँ तपाईँले कुन चाहिँ क्लिप पठाउनु भएर त्यत्रो हजारौँ मान्छेहरूको भोइसमा चाहिँ तपाईँको भोइस टप 100मा सेलेक्ट भयो, कुन चाहिँ गीत थियो त्यो त्यस्तो?
नारायण गोपालज्यूले गाउनुभएकै तिम्रो जस्तो मुटु भन्ने गीत गाएको थिएँ, त्यहीँबाट चाहिँ सिलेक्सन भएको भनौँ न।
हामी थोरै क्लिप सुन्न सक्छौँ?
ओके। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। Thank you.
वा, त्यसै तपाईँलाई चारैजना जजले टर्न गर्नुभएको रहेन रहेछ होइन?
थ्रीजना, तिनजना, हजुर हजुर
तिनजना, राजु सरले चाहिँ गर्नु भएन, सरी राजु सरले गर्नु भएन। के लागिरहेको थियो तपाईँलाई ब्लाइन्ड अडिसनमा जब स्टेजमा पुग्नुभयो, कतिको मुटु कामिरहेको थियो त्यता त त्यति बेला त अब सबै ब्ल्याङ्कै हुन्छ नि त, कस्तो रह्यो?
हजुर हजुर। एकदमै गाह्रो होइन, अब सबैजना साइलेन्ट मोडमा, सबै अडियन्स पनि साइलेन्ट मोडमा होइन, अब स्टेजमा एकैचोटि म्युजिक अनि त्यो लाइट आउँदा त एकचोटि त तर्सि एकदमै हुन्छ नि, डर फिल हुँदो रहेछ, ला अब टाइमिङ बिग्रिने हो कि होइन, अब चियर टर्न नहुने हो कि।
हजुर हजुर
सबभन्दा मेन त हामीलाई सिङ्गरलाई त्यहाँनिर च्यालेन्ज भनेकै त्यो टर्न हुन्छ हुँदैन।
हजुर,
अब दुईवटा कुरालाई त्यहाँ हेर्नु पर्थ्यो, एक त म्युजिकलाई पनि कभर गर्नुपर्ने, एक त चियर टर्न गर्नुहुन्छ गर्नुहुन्न त्यो थियो। तर मैले मनमा सोचेको थिएँ कि म जस्तो गर्छु आउट भए पनि म बेस्ट गर्छु भन्ने सोचेको थिएँ। जब गीत गाउँदै थिएँ प्रमोद सरले बज गरिदिनु भयो, अनि त्यसपछि अब एक्सपेक्ट गरेको थिइनँ कि मलाई खुसी थियो, मलाई एकैजनाले पनि बज गरिदिनु भयो भने I'm safe के, अनि खुसी पनि थियो, मलाई एकैजनाले मात्र टर्न गरिदिनु भयो भने म एकदमै ह्याप्पी छु भन्ने फिल थियो।
ड्याङ बज गर्दै
तर तिनजनाले गरिदिनु भयो, अझ धेरै खुसी भयो भनौँ न। मेरो गीत मन पराइदिनु भयो, राम्रो कमेन्टहरू दिनुभयो, त्यसमै खुसी छु।
राजुजीले टर्न गर्नु भएन, तपाईँलाई राजुजीले टर्न गर्नुहुन्छ जस्तो लागेको थियो कि थिएन? गीत गाउँदा गाउँदै चाहिँ के सोच्नु भएको थियो कि राजुजीसँग ध्यानै थिएन?
होइन, त्योभन्दा पनि हाम्रो भोइसमा एउटै कुरा हुन्छ कि हामीलाई एकैजनाले मात्र टर्न गरिदिए पनि हामी सेफ होइन्छ भन्ने हुन्छ होइन।
हजुर
अब चारजना टर्न गरेर पनि अब भोलिको दिनमा अगाडिको एपिसोडहरूमा कस्तो गाउन सकिन्छ भन्ने कुरा हो। सिजन 1को कुरा गर्दाखेरि सिडी विजय अधिकारी ले पनि दुईजना मात्र टर्न हुनुभएको, आज फाइनल जित्नुभयो होइन।
हजुर
पर्फर्मेन्स चाहिँ बेटर गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई, टर्नभन्दा पनि आफ्नो बेस्ट दिनुपर्छ, त्यति नै हो।
हजुर। सो ब्याटल राउन्डमा तपाईँको जो साथी हुनुहुन्थ्यो होइन, उहाँ नकआउटमा पुग्नुभयो, तपाईँ चाहिँ अब त्यहाँबाट यात्रा अन्त्य भयो तपाईँको होइन।
हजुर हजुर
के लागेको थियो तपाईँलाई जति बेला देखाइयो मेरो कम्पिटिटर उहाँ रहेछ भनेर, के लागेको थियो? म जित्छु जस्तो लागेको थियो कि थिएन त्यति बेला चाहिँ? किनभने उहाँलाई त नेपाली टर्न पनि अलिकति मिस्टेक मिस्टेक आइरहेको हुन्थ्यो अरू बेला पनि होइन, बोल्न पनि, त्यो चाहिँ तपाईँको प्लस पोइन्ट थियो, तर अनफर्चुनेटली तपाईँ सेलेक्ट हुनु भएन, के लागिरहेको थियो?
हजुर। यस्तो थियो, च्यालेन्ज चाहिँ एकदमै थियो होइन। गर अब थाहा भयो जब उहाँसँग मेरो पियर छ भन्ने थाहा भइसकेपछि मलाई एकदम डर पनि फिल थियो, किनभने उहाँ चाहिँ फेरि क्लासिकल जनरमा एकदमै राम्रो सिङ्गर हो, एकदमै राम्रो। म उहाँलाई चाहिँ एकदमै राम्रो भनौँ न एउटा राम्रो सिङ्गर हो भन्न रुचाउँछु। अनि फेरि दुवैजनामा कमी कमजोरी थियो, मेरो लो उहाँको लो बेस नपुग्ने, मेरो हाई बेस धेरै नजाने, उहाँको चाहिँ हाई टोन जाने। अनि त्यसलाई कम्प्रोमाइज गर्दाखेरि चाहिँ एक स्केल मैले कम्प्रोमाइज गरिदिनु पर्ने भयो क्या हाई स्केलमा। अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति पर्फर्म लो पनि भएको जस्तो लाग्छ मलाई। मेरो आफ्नै कारणले गर्दा चाहिँ मैले बेटर नदिएकै जस्तो लाग्छ।
मान्नुहुन्छ है?
मान्छु म, स्योर।
ओके, भोइसमा चाहिँ अहिले एउटा कन्ट्रोभर्सी चलिरहेछ होइन, मैले तपाईँलाई सोध्न मिल्थ्यो कि मिल्दैन थियो त्यही पनि सोधेँ। साजनजी र मधुजीको कन्ट्रोभर्सी जुन चाहिँ सँगै लिएर जाने भनेर प्रमोदजीले भन्नुभएको थियो, तर मधुजीले चाहिँ त्यसमा सहमति जनाउनु भएन, त्यही भएर उहाँ एकदमै कन्ट्रोभर्सीमा परिराख्नुपर्छ, गाली पनि मजाले खाइराख्नु भएको छ होइन दर्शकको। तपाईँलाई चाहिँ के लाग्छ यसको विषयमा?
मैले भन्नुपर्दा पनि अब मेरो आत्मीयता दुवैजना हुनुहुन्छ, बेटर सिङ्गर हो होइन। उहाँले ब्लाइन्ड अडिसनमा पनि दुवैजनाले एकदमै खतरा गाउनुभएको हो, ब्याटल पनि एकदमै बबालै भएको थियो होइन। अब त्यो कुरा चाहिँ अब उहाँ गएर उहाँहरूले अब के डिसिजन गर्नुभयो, मधुले के डिसिजन गर्नुभयो, साजनले के डिसिजन गर्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन होइन। अब उहाँहरू चाहिँ बेटर सिङ्गर हो, मैले भन्नुपर्दा भन्दा पनि दर्शकहरूले अब निहाल्ने कुरा हो उहाँ।
यदि होइन, मैले कुरा काटेँ तपाईँको, यदि तपाईँ चाहिँ अडियन्स मात्र हुनुहुन्थ्यो, भोइसको मेम्बर हुनुहुन्न थियो भने चाहिँ तपाईँलाई यो डिसिजन चाहिँ कस्तो लाग्थ्यो, त्यही भनिदिनु पऱ्यो।
हजुर, यो डिसिजन म कन्टेस्टेन्ट यदि नभएको थिएँ भने यो चाहिँ भन्नै गाह्रो हुन्छ।
होइन, भनिदिनु पऱ्यो, किनभने हाम्रो दर्शकहरूले पनि कति आश गरिराख्नु भयो होला कि अब अजेशजीबाट के आन्सर आउँछ भनेर होइन।
होइन, बेटर दुवैजना हुनुहुन्थ्यो होइन। मैले अडियन्स भएर हेर्दा पनि बेटर दुवैजना हुनुहुन्थ्यो, दुवैजना डिजर्भ हुनुहुन्छ होइन। किनकि भोइसमा अब दुवैजना डिजर्भिङ नै हो सिङ्गर, उहाँहरू एकदम अगाडि बढ्ने सिङ्गर हो। यसलाई चाहिँ म यहीँ नै क्विट गर्छु, उहाँहरू एकदम दुवैजनालाई राम्रो हो, बेस्ट हो।
ओके, न्युट्रलमा बस्न जानु।
हजुर हजुर।
ओके, अब हामी प्रोग्रामको लास्टमै छौँ होइन। लास्टमा चाहिँ म तपाईँलाई एउटा क्वेसन गर्न चाहेँ, भोइसको टप 3मा चाहिँ तपाईँ कसलाई देख्नुहुन्छ यो पालिको सिजन 2मा?
भोइसको टप 3मा देख्ने भन्दा पनि अबको अपकमिङ पर्फर्म चाहिँ कस्तो हुन्छ भन्ने मलाई त्यो चाहिँ एकदम एक्साइटेड छ क्या। किनभने सबैजना खतरा सिङ्गर हुनुहुन्छ नि त। अब इन्डियाबाट पनि हुनुहुन्छ एकदमै खतरा सिङ्गरहरू हुनुहुन्छ, अब यहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। अब सबैजना आफ्नो जनरमा आफू खतरा बेस्ट गर्छु भन्ने हुन्छ। किनभने जति अगाडि बढ्दै गयो त्यति नै हुन्छ नि, म चाहिँ एकदम खतरा, म चाहिँ बबालै गाउँछु, म यसलाई चाहिँ जित्छु नै भन्ने हुन्छ सबैको होप होइन। एउटा कन्टेस्टेन्ट भएर आइसकेपछि म एउटा सो जित्छु, म अगाडि बढ्छु, एउटा प्लेटफर्म बनाउँछु भन्ने हुन्छ। सबैजना डिजर्भिङ हुनुहुन्छ, खतरा हुनुहुन्छ। त्यो त भन्ने त्यो चाहिँ अब भोटिङ राउन्ड पुगेपछि अब दर्शकले कसलाई भोट कति गर्ने भन्ने कुरा पनि हुन्छ, अनि जजहरूको पनि अब मार्क्सको कुरा हुन्छ।
हजुर,
त्यो चाहिँ पर्फर्मले नै अब अपकमिङ पर्फर्मले नै देखाउँछ।
त्यो चाहिँ भोलिको दिनमा थाहा हुन्छ होइन त?
हजुर हजुर
ओके, लास्टमा छौँ भनिहालेँ, अब एउटा गीत सुन्छौँ हामी तपाईँको फेभरेट होइन, अनि त्यहाँपछिबाट चाहिँ तपाईँ दर्शकहरूलाई के भन्नुहुन्छ, त्यो पछाडि हामी छुट्टिन्छौँ, हुन्छ?
हजुर। ए हुन्छ, मैले त ब्लाइन्डमा गाएकै गीत म गाउन चाहन्छु। एकदमै जगदीश हमाल दाई आफैमा लेजेन्ड सिङ्गर हो होइन, उहाँले एकदमै धेरै मलाई एप्रिसिएट गर्नुभएको छ त्यो पर्फर्म हेरेर। उहाँलाई कै गीत उहाँलाई नै डेलिकेट गरेर अनि हजुरलाई पनि म डेलिकेट गर्न चाहन्छु है। म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। Thank you.
वा, अब चाहिँ लास्टमा चाहिँ तपाईँको दर्शकहरूलाई जुन चाहिँ जसले चाहिँ यति छोटो समयमा तपाईँलाई यति धेरै माया गरिराख्नु भएको छ, उहाँहरूको लागि केही मेसेज छ कि छैन?
उहाँहरूलाई म यति भन्न चाहन्छु, हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गरिदिनु होला, फिल्म इन्डस्ट्रीलाई माया गरिदिनु होला। हामी जति पनि मिडियामा छरेर बसेका सम्पूर्ण हुन्छौँ नि, मिडियामा लागेकोमा जो अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई माया गरिदिनु होला। नेपाली म्युजिक इन्डस्ट्रीलाई सबैजना मिलेर अगाडि बढाउँ होइन, यही भन्न चाहन्छु। मेरो अब नयाँ अपकमिङ सङहरू आउँदैछ, प्लिज सुनिदिनु होला। अनि रङ्ग खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई एजेस पौडेलको तर्फबाट सधैँभरि नमन। अनि रङ्ग खबरलाई लाइक एन्ड सेयर गर्न नभुल्नुहोला।
यही भन्न चाहन्छु। Thank you so much.
Time दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।